नमस्कार, म मदन छेत्री, टिस्टा संरक्षण सेवा समिति संरक्षण मञ्च है। विशेष अब हामी आज आउनुको औचित्य चाहिँ के थियो भने तपाईँको हामीले अब यत्रो वर्ष यत्रो दिन बितेर गइसक्यो, तपाईँको 2023 दिनको आज नोभेम्बर 18 तारिकसम्म भइसक्यो, तर अहिलेसम्म हाम्रो माथि कुनै सुनवाईहरू भएको छैन र हामी एकदमै आक्रोशित बनिरहेको छौँ, बनिँदै जाँदैछौँ। किनकि हाम्रो समस्यालाई कसैले अब कुनै पार्टीले पनि, कुनै एडमिनिस्ट्रेसनले पनि, कुनै प्रशासनले पनि हाम्रो चाहिँ सुनवाई गरेका छैन र अब हामी चाहिँ रोडमा हामी उत्रिने हामी एउटा सङ्कल्प गरेको छौँ र आज त्यही मार्फत हामी मिडिया मार्फत चाहिँ हामी यो आन्दोलन गर्ने एउटा हामी गर्ने कोसिस गरिरहेको छौँ। र त्यसले गर्दाखेरि चाहिँ आज हामीले यो जुन चाहिँ हाम्रो बाढ पीडित छ अहिलेसम्म अब टिस्टा नदी घटेर गइसक्यो, एनएचपिसीको अहिलेसम्म केही चालखल केही पनि छैन, माथि क्षेत्रीय प्रशासन हाम्रो जिटिएबाट पनि केही छैन, यता गरिदिन्छु मात्रै भन्छ तर केही पनि गरिदिन सकेको छैन अहिलेसम्म। र त्यसले गर्दा चाहिँ अब हामी चाहिँ जनता चाहिँ अब अति भइसक्यो, त्यसले गर्दा अब हामी चाहिँ रोडमा हामी उत्रिन चाहिँ बाध्यता भन्दैछौँ।
तपाईँको च्यानल हेरेर बस्नुहुने दर्शकलाई हामी टिस्टा बाढ पीडित पक्षको पक्षतर्फबाट नमस्कार, अभिनन्दन गर्न चाहन्छु। आज हामी टिस्टा संरक्षण मञ्चको पक्षबाट यहाँ पोस्टरिङ गऱ्यौँ। हामीसँग यहाँ अध्यक्ष मदन छेत्री हुनुहुन्छ, एडभाइजर हाम्रो गोपाल छेत्री हुनुहुन्छ, यहाँ हाम्रो मेम्बर्सहरू के अरे शान्ति राईहरू, सबैजना मेम्बर्सहरू आज हामी छौँ। विशेष कुरा चाहिँ अस्ति अक्टोबर 4 तारिकको दिन चाहिँ जब एक वर्ष पुग्यो त्यस दिन चाहिँ हामीले टिस्टादेखिको लिएर 27 माइलसम्मको पैदल यात्रा गरेर एनएचपिसीमा हामीले एउटा डेमोन्स्ट्रेसन गरेको थियौँ। त्यो डेमोन्स्ट्रेसनको समयमा पुलिस प्रशासनहरू, एनएचपिसीको जिएमहरूसँग हाम्रो सोझो बातहरू भएको थियो र त्योभन्दा अघि पनि कालिम्पोङ डिएम साहबले जिटिएलाई चाहिँ एउटा चिठी गर्नुभएको छ कि एनएचपिसीद्वारा रिसर्वे गराइयोस्, टिस्टाको जति बाढ पीडितहरू छ उनीहरूको चाहिँ सर्वेमा र सर्वे र एनालाइसिसमा है मूल्याङ्कनमा केही त्रुटिहरू भएको कारणले गर्दा रिसर्वे गराइयोस् भनेर कालिम्पोङ डिएम साहबले जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई 1.5 महिना अगाडि चिठी दिइसके तापनि अहिलेसम्म त्यो काम हुन सकेको छैन। हामीले आशा सोचेको थियौँ 11, 12, 13 बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी जब पहाड आउनुभयो तब हाम्रो बीच समस्याहरूलाई उहाँले सम्बोधन गर्नुहुनेछ, किनभने यो समस्या जिटिए सभामा पनि डिस्कस भएको कुरो हो। यो समस्यामा जिटिएको प्रिन्सिपल सेक्रेटरीले पहिला एनएचपिसीलाई सर्वे गराउन लगाएको हो। यसोस्ले गर्दाखेरि सबै जिटिएको पदाधिकारीहरू, जिटिएको तपाईँको मुख्य कार्यपालहरू सबैलाई थाहा हुँदाहुँदै डिएम साहब जब दार्जिलिङ चिफ मिनिस्टरसँग मिटिङ गर्नु जानुभएको थियो, सबैलाई थाहा हुँदाहुँदै पनि हाम्रो कुराहरू चाहिँ चिफ मिनिस्टरसम्म पुगेन अथवा चिफ मिनिस्टरले पुगेर पनि सम्बोधनमा राख्नु भएन। हामी अत्यन्तै दुखी छौँ। हामीले सोचेनौँ कि चिफ मिनिस्टर आएको बेलामा हामीले प्रोग्राम गरेर यहाँ हामीले ल एन्ड अर्डर प्रब्लम गराउनु हाम्रोमा इच्छा थिएन। हामी शान्तिप्रिय टिस्टाका हामी बाढ पीडित हौँ, हामी शान्तिप्रिय हिसाबले काम गर्छौँ। तर अब यो विषयमा उहाँहरूले चासो नराख्दाखेरि अब हामीले पनि केही गर्नुपर्छ भन्ने हामी भन्ठानेका छौँ है। एनएचपिसीले रिजर्भर एरियामा जति पनि क्षयक्षति हुन्छ त्यसको चाहिँ भरपाई गर्नुपर्छ भनेर एनएचपिसीको डिपिआर जब पब्लिक हेरिङमा सुनवाई भयो त्यति बेला नै डिपिआर बनेको समयमा त्यो डिपिआरमा उल्लेख गरेको विषय छ। र जिटिए र डिएम साहबले चाहिँ एनएचपिसीबाट माग दिनु पत्तै पनि उहाँहरूले इच्छा गर्नुभएको छैन। यो त सामान्य कुरा हो नि, एनएचपिसीबाट माग दिनु मात्रै न राज्य सरकारले दिनुपर्छ न जिटिएले दिनुपर्छ, उनीहरूले दिनु पर्दैन। एनएचपिसीबाट माग दिनु पर्ने मात्रै, माग दिने काम पनि उहाँहरूले गर्नुभएको छैन, दिने काम त टाढोको विषय भइगयो। यसोस्ले गर्दाखेरि अब टिस्टा संरक्षण मञ्च सडक आन्दोलनको दिशातिर जाँदैछ र सडक आन्दोलन हामी गणतान्त्रिक हिसाबमा गर्छौँ, पब्लिकलाई हेरेसमेन्ट गर्नु चाहँदैनौँ। तर आन्दोलन भनेको अलिकति त हुन्छै हुन्छ, किनभने प्रसव वेदना छोडेर नानीको जन्म हुँदैन। एउटा नयाँ नानीले जन्म लिनुको लागि हो भने आमाले पीडा भोग्नुपर्छ। प्रसव वेदना भनेको कस्तो हुन्छ, त्यो वेदना पछि नै एउटा नयाँ जिन्दगी आउँछ, त्यो नानीको जिन्दगी आउँछ। त्यसैले गर्दाखेरि हाम्रो यो समाधानको निम्ति पनि कसैले पनि प्रसव वेदना भोग्नुपर्छ होला हैन, त्यो टिस्टाको सम्झिनुहोस् तपाईँहरूले, त्यसको निम्ति तपाईँहरू तयार बसिदिनुहोस् है। हामी हाम्रो सडक आन्दोलनको माध्यममै हामी सरकारलाई के अरे गजगजाउन चाहन्छौँ अब, किनभने हामीले जिटिएलाई यति विघ्न चिठी लेख्यौँ, हामीले डिएमलाई यति विघ्न चिठी लेख्यौँ, हामीले एमपीलाई पनि चिठी लेख्यौँ, हामीले एनएचपिसीलाई पनि चिठी लेख्यौँ, हामीले पञ्चायतलाई पनि चिठी लेख्यौँ, हामीले यो कालिम्पोङ वानको के पञ्चायत समितिलाई पनि चिठी लेख्यौँ। तर उहाँहरूले चिठी थापेर ल ल गरिदिन्छु चाहिँ भन्नुहुन्छ, तर गर्नु हुँदैन, गर्नु भएन। त्यसले गर्दा दिनुहोस्, सरकारको पक्षमा सरकार शक्तिशाली छ, तर हामी दुर्बल छौँ। हाम्रो पक्षमा तपाईँहरू उभिदिनुहोस् र हाम्रो न्यायको निम्ति तपाईँहरूले पनि आवाज उठाइदिनुहोस्। हामी सम्पूर्ण टिस्टालाई माया गर्ने एनजिओ र टिस्टालाई माया गर्ने व्यक्ति विशेष र टिस्टालाई माया गर्ने पोलिटिकल पार्टीहरूलाई हामी यही आह्वान गर्छु। धन्यवाद।
सडक आन्दोलनको आज
हामी अपरझट गर्ने हो, अब हामी अपरझट गर्ने हो, किनभने प्रिपरेसन भनेको चाहिँ अब प्रिपरेसनमा हामी पनि धेरै दिन थियौँ, सरकार पनि धेरै दिन भयो, त्यही कारण त भनेको छौँ यो प्रसव वेदना जस्तो हुनसक्छ होला। अपरझट काम प्रोग्राम गर्दाखेरि काहीँ पनि कसैलाई दुःख हुनसक्छ होला र त्यो दुःख चाहिँ टिस्टाको घर जानेहरूको, सम्पत्ति जानेहरूको, माया गरेर राखेको चिज टिस्टाले बगाउँदाखेरि टिस्टाको घरेटी जानेहरूको जतिको दुःख चाहिँ तपाईँहरूलाई पर्दैन। जति दुःख आज हामीलाई घरेटी गुमाउँदा हामीलाई दुःख छ, त्यतिको दुःख तपाईँहरूलाई पर्दैन।
तपाईँहरूलाई के लाग्छ एनएचपिसीलाई यहाँको?
त्यही त अचम्मको विषय भइरहेछ। हेर्नुहोस्, हामी अचम्मै छौँ। एनएचपिसीले दिनुपर्छ भनेर उहाँहरूले एउटा एसेसमेन्ट, उहाँहरूले एउटा सर्वे पठाउनु भयो, जो चाहिँ 12 करोड समथिङको छ। त्यसमा अलिकति अनैतिकता थियो, जसको घर गएको छैन उसको चाहिँ धेरै पैसा उसको लागि एलोकेसन गरेको थियो, जसको घर दुई तले बिल्डिङ गएको थियो उसको चाहिँ पैसा धेरै कम्ती थियो, जसको काठको घर थियो उसको बिल्डिङको घर देखाइएको थियो। र यो अलिकति हामी त्यसलाई ठुलो इस्यु बनाउन चाहेको होइन, हामीले नम्र निवेदन गरेर यो जस्टिफाई गरिदिनुहोस् र रिसर्वे गरिदिनुहोस् भने हामीले।